आमा, आमा नरुनुहोस् न। आमा, म आएँ त, किन रुनु भएको? आमा, किन रुनु भएको?
बाबु,
एक बुढी आमाले एका बिहानै खबर पठाएपछि भेट्न जाँदा ती आमाले भन्नुभयो, बाबु म मरे भने मेरो सद्गत गर्न नजिकैको खोला तिमीले पुर्याउनु है।
म मरे पनि लरो लैदे बाबु, ईश्वर भगवान् त्यति भनेछु, त्यति भनेछु।
त्यस्तो होइन, पिर नगर्नुहोस्।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाई नेपाल अपडेट हेर्दै हुनुहुन्छ। एक बुढी आमाले मेरो घरमै खबर पठाउनु भएछ, मोहन बाबु त्यहाँ भए मेरो घरमा पठाइदिनु न। आमाले भनेपछि म उहाँको घरमा गएँ। चहल पहल दशैंको छ, सबै घर लिपोतमा छन्। परदेशमा रहेका छोराहरू आइरहेका छन्। नेपालकै पनि कुना कुनामा भएका छोराहरू आमालाई पाहुर बोकेर दशैंमा आमाको हातको टीका लगाउन आइरहेका छन्। तर यी बुढी आमाको भने दुईवटा सन्तान नै यो संसारमा छैनन्। 4 वर्ष पहिले श्रीमान र सानै छँदा दुई छोरा गुमाएकी आमा अहिलेसम्म मेरो बाबु मेरो छोरा भनेर आफ्नो छोराको कपाल सुमसुम्याउन कहिले पाइनन्। आफ्ना छोरा स्वर्गवास भएको आमालाई थाहा छ, तैपनि आमालाई अहिले पनि आश छ छोरा फर्केर आउँछ कि।
अब त अब सबै लारोट आयो लारोट आयो भन्छ नि, हुन्छ नि। हुँदाखेरि रुन्छ रुन्छु बाबु, रो त के रुन्छु,
भन्नाले लारुबाट छोराहरू आयो भन्दाखेरि तपाईँलाई पनि मेरो छोरा आउँछ नि जस्तो लाग्छ,
लाग्छ, रुन मन लाग्छ नि बाबु। कहाँ छ कहाँ छन् आउँछन् कि यहीँबाट सबै आएन आउलान् त नि भन्दा पनि लाग्छ को।
त्यही भएर तपाईँले मलाई बोलाउनु भन्नुभएको छोराको झझल्को मेटिन्छ कि भनेर।
यी तिनै आमा हुन् जसलाई पटक पटक कहिले कुराकानी गर्न, कहिले आमाको दुःखमा मलम लगाउन, कहिले आमासँग नभएको मोबाइल पुर्याइदिन, कहिले आमासँग नभएका लत्ता कपडा पुर्याइदिन, कहिले आमाको ऋण तिरिदिन, कहिले आमालाई तागातिलो हुन्छ कि भनेर खानेकुरा लगिदिएर त कहिले औषधि लिएर पटक पटक आमाको घरमा पुगेको छु। यो पटक दशैंमा थुप्रैको छोराहरू आउँदा आमालाई आफ्नो छोराहरूको बहुत याद आएछ। आफ्नो छोराहरू स्वर्गवास भइसकेका घर आउन् र कसरी, एक्कासी सम्झनु भएछ आमाले मलाई। जब म आँगनमा टेक्ने बित्तिकै खुसी हुँदै आमा नाच्नुभयो अनि मलाई सुमसुम्याउँदै रुन थाल्नुभयो।
कान्छो आयो कान्छो आयो कान्छो छोरो हो,
नमस्ते आमा, नमस्ते नमस्ते।
हुन्छ छोरो बाबु।
किन रुनु भएको?
रुन्न, रुइछैन
मेरो याद आएको थियो?
म आफैले पनि मुटु थाम्न सकिनँ। त्यो एउटा यस्तो दृश्य थियो, आमाले म आमाको आँगनमा टेक्दा आमालाई लागिरहेको थियो कि आफ्नो स्वर्गवास भएको छोरा फर्केर आए जस्तो।
आमा, किन रुनु भएको?
बाबु।
छोराको याद आयो? तपाईँको छोरा नभए पनि केही छैन आमा, म छु नि, मलाई आफ्नै छोरा सम्झिनुहोस् न तपाईँले।
थुप्रै बेर रोइसकेपछि सुक्क सुक्क गर्दै आमा केही बोल्न थाल्नुभयो र पहिलो वाक्यमा भन्नुभयो, बाबु मलाई त मेरै छोरा आए जस्तै भयो। आमाले यो दशैंमा आफ्नो छोरालाई अति सम्झनु भएछ र त मलाई भन्नुभयो, बाबु म मरे भने मेरो सद्गत नजिकैको खोलामा लगेर तिमीले गर्नु है।
मेरो कोही रहन्छन् होइन्छन्, मेरो कोही रहन्छन्, मेरो कोही पनि छैनन्। म मरे पनि लरो लैदे बाबु, ईश्वर भगवान् त्यति भनेछु।
म पटक पटक आमालाई सामान लगिदिएर आमालाई केही खानेकुरा लगिदिएकै कारण आमालाई लाग्न थालेछ कि म नै आमाको छोरा हुँ।
मलाई चाहिँ कान्छो छोराको साह्रै याद आयो, लाउन पठाइनु पर्यो भन्नुभएको रहेछ र आज म आमालाई भेट्न आएको छु।
त्यो होइन हो कि होइन?
हजुर, के हो?
छोरो छोरो कहाँ छ छोरो?
कुन छोरोमा? हो,
म चिनिन्छ, बिर्सन नगरे बिर्सन।
मलाई पनि बन्नु छ कि यी आमाको जिन्दगीभरिको लौरी, मलाई पनि बन्नु छ यी आमाको जिन्दगीभरिको सहारा।
र आमाले जे जे भन्नुहुन्छ हस् आमा हस् आमा भनेर फर्किएको छु। रोइरहेकी आमाको आँसु पुस्नु थियो मलाई, आमालाई अलिकति भए नि भुलाउनु थियो मलाई। र मैले भने, आमा काठमाडौँ घुम्न जाने? आमा मक्ख पर्दै मेरो गाला सुमसुम्याउँदै भन्नुभयो, अहिले त यस्तो छ बाबु, पछि जाने ल।
कतै जाने हो र घुम्न कतै?
तमास
तमघास काठमाडौँ कतै हवाईजहाज नि, हवाईजहाजमा माथि सर उडेर जाने। जाने हो र?
अचाल त बिरे यस्तो ठिक छैन जान।
अनि आमाले मसँग अकस्मात रमाइलो कुरा पो गर्नुभयो, बाबु म तेरो बिहेमा मजाले नाच्ने मन छ। अनि आमालाई मैले त्यो वचन पनि दिएर आएँ, आमा मेरो बिहेमा तपाईँ नाच्ने र तपाईँको चौरासीमा म नाच्ने है।
बिहा गर्ने म यो म आएर म नाच नाच
कसको बिहा गर्ने?
कसलाई को आउँछ र?
अब मैले कहाँ बिहा गर्ने छिटो?
के गर्छ? अरू को छ त खोइ?
ल खोज्नुहोस् त एउटा केटी,
मैले कहाँ उड्नु जाने हो त? अचालका बिहामा गएर अचालको पोहोरको अलग छ, अचालको त अलग छ, मिल्दैन। अनि यस्तो हामीले यस्तो आम त्योले यस्तो कस्तो कति जाति हुँदो
नाच्न मन लाग्छ।
के अरे बिहा गर्ने भने।
अब तपाईँ मेरो बिहामा नाच्ने, म चाहिँ तपाईँको चौरासीमा नाच्ने हो।
आमाको घरमा एउटा खोसी पनि रहेछ। आमाले मलाई बाबु तँलाई यो दशैंमा खोसी काटेर खुवाउँछु पनि भन्नुभयो र आउने बेलामा केही नखाई त जानु हुँदैन भनेर केरा खान दिनुभयो। मेरो मनले पनि आमाले नखाइकन खान कसरी मान्थ्यो र? पहिले आमालाई केरा खुवाएँ र मैले खाएँ अनि आशीर्वाद लिँदै आमालाई थुप्रै कुरा सुनाउँदै र एकैछिन रमाइलो गराएर, आमा तपाईँका सबै दुःखमा म सँगै छु, तपाईँका सबै सुखमा म सँगै छु, जे परे पनि भन्नुहोला, जति बेला बोलाउनुहुन्छ आउँछु भनेर फर्किएको छु। बाँकी यो भिडियोमा।
मेरो घर र उहाँको घर चाहिँ नजिक नजिक हो, त्यसले गर्दा आमाले पटक पटक मेरो घरमा गएर लौ न मोहनलाई बोलाइदिनु पर्यो भन्नुभएको रहेछ। र म आज आमालाई औषधि केही सामान लिएर आमा घर जाँदैछु। आमा मलाई चिन्नुहुन्छ चिन्नुहुन्न हेरौँ है। र फाइनल्ली यति बेला म आमाको घरमा आएको छु। आमा यता हुनुहुन्छ। आमा चाहिँ यता पारिपट्टि दाउरा मिलाउँदै हुनुहुन्छ।
ए छोरो आएको, कान्छो आयो, कान्छो आयो, कान्छो आयो, कान्छो छोरो हो।
नमस्ते आमा। नमस्ते नमस्ते।
हुन्छ छोरो बाबु,
मलाई चिन्नुभयो कि नै?
म चाहिँ बिर्सेँ।
बिर्सिनु भयो?
होइन छोरो कान्छो
आमाले चाहिँ आमा घर र मेरो घर चाहिँ नजिक नजिक पर्छ। आमाले चाहिँ मलाई चाहिँ कान्छो छोराको साह्रै याद आयो, लौन पठाइनु पर्यो भन्नुभएको रहेछ र आज म आमालाई भेट्न आएको छु।
त्यसलाई म बसेको नि त। त्यो होइन हो कि होइन?
हजुर के हो?
छोरो छोरो कान्छो छोरो म चिनी बिर्सन नगरे बिर्सन न होइन।
कुन छोरोमा? हो
बस छोरा बस
ल हिँड्नुहोस् ल। के हो दाउरा के को लागि हो?
बालाई
ए ल जाम, अब बसेर कुरा गर्ने है।
70 छु 70 भन्नु।
ओके ल आमा आउनुहोस्। सन्चै हुनुहुन्छ?
मेरो कान्छो छोरो, मेरो कान्छो छोरो हो।
म त धेरै पछि आएँ आज त। कति महिनापछि आएँ तपाईँलाई भेट्न?
कतिखेर पनि एकखेर मैले भात खाने बेला आउँदाखेरि भात खान जान्छ भन्दाखेरि मैले भर्खर भात खाएँ आमा भनेर उही पहिलो गएको
तिजतिर है? हो तिजमा आएको पनि त्यसपछि बल्लै आएँ।
असर होइन र।
हो असारमा हो।
अँ अँ अँ
असार, साउन, भदौ, असोज, कार्तिक।
अँ अँ
अनि तपाईँ धेरै पटक मेरो घरमा जुन तपाईँ घर र मेरो घर त नजिक नजिक पर्छ, तपाईँले धेरै पटक मेरो घरमा गएर कान्छो छोरालाई बोलाइदिनुहोस् न, साह्रै याद आयो भन्नुभएको रहेछ, अनि आएको भेट्न।
अँ त्यो मेरो छोरो मैले खुसी मानेछु बाबु, एकदम खुसी मानेछु मैले, असाध्यै मैले खुसी मानेछु छोरा।
अनि तपाईँको चाहिँ अब औषधि सकिएको रहेछ है।
अँ
औषधि चाहिँ मैले ल्याइदिएको छु तपाईँलाई 6 महिनाको लागि।
अँ
अब चाहिँ म फेरि कहिले आउँछु थाहा छैन।
अँ
ए औषधि छ यहाँ 6 महिनाको लागि है।
अँ
यो औषधि यो लाउनुहोस् औषधि। त्यसै गरी तपाईँलाई यो हर्लिक्स ल्याइदिएको छु है।
अँ
बुढी मान्छे पहिला पनि खाइरहने बानी लागेको, अहिले सकियो होला भनेर।
यो च्यवनप्रास हर्लिक्सहरू ल्याइदिएको छु।
मैले त्यही बनाउँछु भएर बाबु आत्तिएर यो र यो खाँदाखेरि त कतिखेर कहिले खाने कहिले नखाने व्यापार हुने हुने होइन्छ कि ल ल लुलु ल ल लुलु गर्ने यसको यो खाँदाखेरि बिहानमा यति धेरै यति खान्थेँ, धेरै खान्न गर्थेँ के अरे आज 3 दिन 4 दिन भयो खाइथिइनँ।
हजुर,
त्यहाँ त मलाई त्यही त ल ल लुलु गराउनेको यो यस्तो गर्ने यसको यो त अब तपरे उस्तै तपरे 18 हुन ला हुँदो भए पनि भरे कोही काँटा अरे पछाडि आउँदो कि आउँदो कि आउँदो लाग्छ लाग्छ
अझै पनि छोरा बितेको यति धेरै वर्ष हुँदा पनि छोरा आउँछ कि टुप्लुक्क भन्ने हुन्छ।
लाग्छ बाबु लाग्छ
नरुनुहोस्, नरुने होइन आमा, नरुनुहोस्, रुने होइन आमा, आमा आमा नरुनुहोस् न आमा, म आएँ त, किन रुनुभएको आमा, किन रुनुभएको?
बाबु।
छोराको याद आयो? तपाईँको छोरा नभए पनि केही छैन आमा, म छु नि, मलाई आफ्नै छोरा सम्झिनुहोस् न तपाईँले।
तँ आई त्यही पनि आमा म भनिस् तँ भने आमा तैँले कसले दिन्छौ र भन्ने, कसले दिन्छ र तैँले दिइस् भने यो कुरो दबाई खाँदाखेरि दुई बेलासम्म दबाई ल्याइदियो बाबु सबै ल्याऊ त्यति
तपाईँलाई मैले योभन्दा पहिला फोन ल्याइदिएको थिएँ, फोन गर्नुपर्छ नि मलाई।
बनाउँछु सबैजना जाने
मैले गर्दा तपाईँको फोनमा खालि अफ हुन्थ्यो,
छलाई छ गरे जाँदिनँ जाँदिनँ
मैले फोन गर्थेँ तपाईँको मोबाइल खालि अफ भन्थ्यो।
यही राखेको छु यही छ कता जाँदिनँ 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 त्यही भएर को कतिखेर जानेछु जानेछु जान्दिनँ त्यही भएर राखेको छु।
अँ हजुर, ए
मौका बेला उयो गर टुक्टु बनाएर राख्छु ल्याइछु के अरे तिमीले दिएको त्यो कसले दियो त्यो बाँचेन के अरे तिमीले दिएको त्यो कसले दियो र
त्यो तपाईँ एक्लै हुनुहुन्छ जुन तपाईँको आजभन्दा 4 वर्ष अगाडि श्रीमान बित्नुभयो, एउटा छोरा 8 महिनामा बित्नुभयो, अर्को छोरा 24 वर्षको उमेरमा बित्नुभयो। त्यसपछि तपाईँको घरमा एक्लै हुनुहुन्छ। दसैँ आएको छ, तिहार आएको छ, रमाइलो छ।
केला छ केला छ केला छन् केला छन् रुन्तुक रहिन
अब रुने होइन, अब तपाईँको छोरा नभए पनि म छु है, तपाईँले मलाई आफ्नो छोरा सम्झिनुहोस्।
ए तँ आउँछ कहाँ छ यहाँ आएर वाटो हुनु कहाँ छ कहाँ पुगेछ कहिले कहाँ पुग्ने कहाँ पुग्ने हो छ थाहा नपाउने।
म त हेर्नुहोस् न, म त अब तपाईँ यस्ता आमा धेरै हुनुहुन्छ नि।
त्यही भएर त कहाँ हो कहाँ होला कहाँ होला कहाँ हो लाग्छ मलाई, कहाँ आउँछ कहिले आउँछ त्यो लाग्छ त्यहाँ त रुन्छु फेरि
रुने होइन, रुने होइन, होइन रुने होइन।
रुन्छु बग्रे
यस्तो हेर्नु न, म त अब तपाईँ यस्ता आमा धेरै हुनुहुन्छ नि नेपालभरि, सबै ठाउँ जानुपर्छ। अब अहिले अब दसैँको बेलामा घरमा आएको थिएँ, त्यसपछि घरमा आउँदाखेरि साइली आमा त धेरै पटक आउनुभएको थियो तँलाई खोज्न, ल न जा एकचोटि भन्नुभयो बुवा मम्मीले। त्यसपछि आमालाई भेट्न भनेर आएँ।
दाजु भयो मेरो छोरो मैले खुसी मानेछु।
तपाईँको आँखा कमजोर छ भन्नुभएको थियो नि, तपाईँले के आँखा कमजोर छ भन्नुभएको थियो नि, उपचार गर्ने आँखाको?
भन्नाले सेनी आएर त्यही राजुको गाडी छ नि लिएर गएर
चस्मा लाउनु भयो?
होइन दबाई दबाई भनेर हो। त्यहाँबाट फेरि एक फेर यो बनाएपछि बल्ल यो बनाउने हो।
आँखा चस्मा लाउने हो? ठिक छ, पछि गएर आँखामा चस्मा लाउँला है।
कोतिर आउँछ अब कोतिर आउँछ
म अब दसैँ भयो, अब तिहारसम्म यहीँ हुन सक्छु, नै भने फेरि म 2-3 महिनामा फेरि आउँछु।
आउँछस्
चैतसम्म आउँछु, चैतमा आउँछु अब।
पैसा
अँ
बुढी बुढी आउने फेरि उठेर फेरि
होइन, म आउँछु नि टाइम टाइममा तपाईँ भेट्न त, म घर आयो भने तपाईँलाई भेट्न आइहाल्छु नि।
त्यहाँबाट फेरि यिनी आँखाले फेरि जात्रा आँखाले फेरि घाउ यति सबै कुरो हुँदाखेरि चट्टै यसरी त हुँदा के अरे आँखाले पनि देख्दिनँ कतिखेर। त्यहाँबाट फेरि
होइन, ठिक हुन्छ, केही होइन। तपाईँ त अब हामी सुरुमा आउँदा तपाईँ कस्तो हुनुहुन्थ्यो, अहिले त कति टाठी हुनुभयो।
व्रत रुने फेरि त्यो अलि यिनी खाँदाखेरि हो यिनी खाँदाखेरि बिहान दुई फेरि खान्छु, फेरि एउटा फेरि एउटा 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 मुख हालेर त्यही खान्छु, अरू खान्न यति मात्रै खान्छु।
त्यही त हो, हामी तपाईँलाई भेट्न आएका थियौँ एक लगभग करिब करिब 8 महिना अगाडि आएका थियौँ। तपाईँ कति रुने बस्ने खालि उठ्न नसक्ने हुनुहुन्थ्यो, त्यसपछि होइन तपाईँ कति राम्री हुनुभयो।
यो त यो धेरै त बढ्ता बढ्ता हुन्छ, खान खान यसैले यसैले खाएको, यो भन्दा यसले बढ्ता खायो, यसले खाएको छ, यसले खाएको छ।
त्यही त हो, अब अहिले तपाईँ टाठी हुनुभएको छ, अहिले टाठी हुनुहुन्छ अहिले त।
बढ्ता हुन्छ फेरि आज खाने भोलि खाने फेरि नखाने बाबा त्यो अलग हुने रहेछ।
हजुर हो, हामी त्यही त तपाईँलाई योभन्दा 8 महिना अगाडि आएका थियौँ। तपाईँलाई हामीले अब ओढ्ने ओछ्याउने कपडा, लगाउने कपडा, मोबाइल ऋण तिर्दियौँ, यिनी औषधि ल्याइदियौँ, त्यस तपाईँले खुसी हुनुहुन्छ।
हो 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 के एकदम खुसी, एकदम खुसी मानेछु बाबु मैले। अहिले सबै ठिक छ बाबु। तापनि मलाई पनि केही कुरो राम्रै जस्तो होछ नि बाबुको त्यो के अरे दाल भानी हुन्छ उसको दाल पकाउनेको दाल दाल होइन सानो सानो भानी त्यो बाबा पाक्नु, यो त घर त पाक्दैन यो।
कुकर आमालाई कुकर चाहियो अब।
तँले दिए पनि तँले कसैले दिन्नन् मलाई दिन्नन्, कसले दिन्छ त होइन र। केही कुरो म मर्छु भने पनि कुरो कसै जाने कुरो भएन हुन्थ्यो होइन।
हजुर
म अर्का जान छोड्दिनँ मैले बाबु।
हुन्छ, अब म जान्छु आमा, ढिला भएको छ,
कहाँ
तम्घास जाने हो, यहीँ बस्ने।
होइन, अब गएर अब जस्तो भए नि मैले भए नि यति भात पकाउँछु खाएर बल्ल जालोस् बाबु। हेर केलाई कोही जाने बिहा गर्ने म यो म आएर म नाच नाच
अब खाना खान्न अब मैले, ढिला भएछ। कसको बिहा गर्ने?
कसलाई को आउँछ र
अब मैले कहाँ बिहा गर्ने छिटो?
के गर्छ अरू को छ त खोइ?
ल खोज्नुहोस् त एउटा केटी।
मैले कहाँ उड्नु जाने हो त? अचालका बिहामा गएर अचालको पोहोरको अलग छ, अचालको त अलग छ, मिल्दैन। अनि यस्तो हामीले यस्तो तिउले यस्तो कस्तो कति जाति हुन्थ्यो यसको जब ठिक होला भनेर गर्छन्, अचल त मिल्दैन।
होइन, तपाईँले जस्तो खोज्नुहुन्छ म त्यस्तै बिहा गर्छु। ल तपाईँले जस्तो केटी खोज्नुहुन्छ म त्यस्तै बिहा गर्छु।
त्यस्तो बापर मैले रूपालाई म भन्ने भोटी हुन्छ बोर्सी।
ल एउटा केटी खोज्नुहोस् नि बिहा गर्ने, तपाईँ पनि जनता जाने, नाच्ने, नाच्न मन लाग्छ।
होइन होइन, राम्री नाच्ने कुरो होइन छोरा। भए पनि ईश्वर भगवान् ध्यान गरेर मैले हुन्थ्यो बाबु भन्ने यो गरे यही हो, अरू यही हो। भए पनि हुन्छ गरे हुन्छ त्यो के हो यो त के दुई भाइले नाच्ने हो कि जाउने म के अरे बिहा गर्ने भने
अब तपाईँ मेरो बिहामा नाच्ने, म चाहिँ तपाईँको चौरासीमा नाच्ने हो।
भाउ कति कोही तिमीलाई तैँले त्यही भन्छन् कति त त्यो मिल्यो त मिलेन त गर्ने भन्ने होइन। कर लाउन तिनी केटाहरू यही छन्, केटा यही छन्, के अरे केटाहरू यही छन्, मेरो छोरा यही छन्।
चौरासी गर्ने हो।
भए पनि व्रत ज्योति खाए पनि भए पनि मैले अब तिनी चामल लिएर सुटबार पाएँ, खाना खुवान, खाना खाइछु मैले। भए पनि फेरि पछि होइन पछि होस् आमा केही भन्छन् भने भए पनि एउटा चामल लिएर फालिदिन्छन्। अन्त गरी कुरो भएन, व्रत खाइछैन मैले।
अनि खानेकुरा के छ, सकियो कि के छ? चामल दालहरू छ कि सकियो?
चामल त अझै खाँदैछु बाबु, छ
चामल छन्, कपडा पनि छन्, दबाई पनि भयो, यो यिनी पनि भए है।
छ छ छ छ छ ल्याइदियो भएका कुरा तिन भएका कुरा तिमीले जे खान्छ मलाई केही फरक भएन बाबु।
तपाईँलाई अब चाहिएको कुकर मात्रै हो।
अरू कहाँ जाँदा पनि जान्न देख्ने म रुन्चुको रुनु मन लाग्छ को हाम्रो त्यही त। अब त अब सबै लारोट आयो लारोट आयो भन्छ नि, हुन्छ नि। हुँदाखेरि रुन्छ रुन्छु बाबु, रो त के रुन्छु
भन्नाले लारुबाट छोराहरू आयो भन्दाखेरि तपाईँलाई पनि मेरो छोरा आउँछ नि जस्तो लाग्छ।
लाग्छ, रुन मन लाग्छ नि बाबु। कहाँ छ कहाँ छन् आउँछन् कि यहीँबाट सबै आएन आउलान् त नि भन्दा पनि लाग्छ को।
त्यही भएर तपाईँले मलाई बोलाउनु भन्नुभएको छोराको झझल्को मेटिन्छ कि भनेर।
हो नि यही बाबु, यही छोरो यही नि बाबु। मैले त के भनेको छैन, मैले भन्दिनँ। मेरो कोही रहन्छन् होइन्छन्, मेरो कोही रहन्छन्, मेरो कोही पनि छैनन्। यति अहिले मैले त थाहा पाइनँ, तपाईँलाई भने अहिले हुँदाखेरि म मरे पनि लडेर यसरी लैदिएँ बाबु, यसो भगवान् त्यति भनेछु, त्यति भनेछु नै भनी निनी गर्दाखेरि रुनी मन लागेको छ।
त्यस्तो होइन, पिर नगर्नुहोस्। होइन होइन, त्यस्तो कुरा नगर्नुहोस् आमा, हामी छौँ, केही पिर नगर्नुहोस् तपाईँले।
होइन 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 लाउर होइन लाउर नै आफ्नो ठाउँमा ठाउँमा कहिले कहाँ पुगेछ कहाँ पुगेछ के चिन्न सकिन्छ र चिन्न सकिन्न नि।
सकिन्न।
कहिले कहाँ छन् कहाँ छन् छोरा कहाँ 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 यो कुरा गर्दैन, फोन गर्दैन, देख्नु मन लाग्यो केटालाई भनेर भन्छु के अरे। छन् कि छ कि ध्यान लाग्छ को दिनु मन लाग्छ अझै पनि।
होइन त्यस्तो होइन, अब यस्तो अब जिउनु भइहाल्यो आमा, अब रोएर केही हुन्न। अब हुन्छ नि, अब त्यो अब जे छ अब के गर्ने, अब बित्नुभयो, अब उहाँलाई सम्झेर केही हुन्न आमा। बरु अब ती कुरा सबै बिर्सेर हामी छौँ त, तपाईँलाई म टाइम टाइम भेट्न आइहाल्छु, रुने होइन नि त। तपाईँ एकदम रुनुभयो, कमजोर हुनुहुन्छ,
कस्तो लाग्ने हो छन् बाबु, लाग्ने हो छ कि हुनु त केलाहरू गयो गरे गएको छैन के अरे, त्यसो अझै छ कि छ कि आउला सबै आए आउला ध्यान लाग्छ को बाबु,
छोराको बाटो हेरेर बस्नुहुन्छ।
कता लाग्ने हो को बाबु।
होइन होइन, अब त्यो सबै बिर्सिनुहोस्। हेर्नुहोस्, अब तपाईँको छोरा अब जे हुनु थियो भइहाल्यो, अब यिनी कुरा सम्झिनु हुन्न आमा। अब त हामी छौँ, अब त चौरासी गर्ने हो, अब खुसी हुनुपर्छ आमा है, पिर गर्ने होइन, आफूलाई कमजोर बनाउने होइन क्या आमा है। अब पिर गर्ने होइन आमा, राम्रोसँग बस्नुहोस्। अब भोलि पर्सिमा तपाईँलाई फेरि भेट एकचोटि आउँछु है। अनि दसैँमा के खुवाउनुहुन्छ मलाई?
होइन आयो तोरे भोलि बस छोरा होइन
अनि अहिले जान्छु, दसैँमा आउँछु पर्सि टिकाको दिन। मलाई के खुवाउनुहुन्छ दसैँको दिन?
पर्सि आउँदो अरे अब जे भए नि खान कि बाबा केरा खाने, त्यहाँदेखि फेरि भात खाने, बाबा फेरि मासु खाने, योहरू त्यही त बाबु के छ त त्यो लाउन हुन छोरा।
टिको लगाइदिनुहुन्छ मलाई? त्यसो भए आशीर्वाद दिनुहुन्छ, आशीर्वाद।
हे छोरो भगवान् मेरो कान्छो छोरा मेरो बाबु भनेर खुसी भनेर मानेकी छु। ईश्वर भगवान् बेसरी बोल्न पनि सक्दिनँ बाबु होइन र छोरो गएपछि वार्तै बेसी बोल्न सक्दिनँ थाहा पाइछु। भए पनि मेरो
तपाईँ पहिला राम्रोसँग बोल्नुहुन्थ्यो,
ए म त थपको कौवाको कौवा जति थिएको म त
छोरो बितेपछि यस्तो भयो।
यति भयो यति भयो कि 8 महिना 8 होइन 6 महिना 6 महिनाबाट त्यस्तो भयो।
खास छोरा के भएर बित्नुभएको नि?
गाडी पऱ्यो गाडीमा
दुर्घटनामा पर्नुभयो, गाडीमा परेर बित्नुभयो। अनि अर्को छोरा फेरि 8 महिनाको छोरा फेरि,
8 महिनाको जाँडबाट काँडो त यहीबाट मोरो गइहाल्को।
त्यसपछि तपाईँ एक्लै हुनुहुन्छ है, श्रीमान पनि बित्नुभयो,
छोरी घर छन्,
छोरी आफ्नो घर बस्नु पर्यो।
छोरी छन् है तमास
तपाईँलाई कतै जानेहरू घुम्न, कतै जानेहरू घुम्न कतै तम्घास काठमाडौँ कतै हवाईजहाज जाने, हवाईजहाजमा माथि सर उडेर जाने जाने हो र?
अचाल त बिरे यस्तो ठिक छैन जान्न जान्न
बमिट हुन्छ, बमिट हुन्छ।
त्यो पनि हो तर अचल अहिले मान्छे ठिक अहिले मान्छे ठिक छैन अहिले त्यही भएर
होइन अब ट्याक्क यहाँ सुन्नु न, अब यहाँबाट चाहिँ तम्घासम्म जाने बाइकमा, त्यहाँबाट गाडीमा सर बुटोल जाने, त्यहाँबाट फेरि सर प्लेनमा हवाईजहाजमा काठमाडौँ जाने। हवाईजहाज चढ्न मन लाग्यो लागेन? माथि हिँड्छ नि हवाईजहाज गर्दै, त्यसो चढ्न मन लाग्यो लागेन?
फेरि कतिखेर कतिखेर पुगिन्छ, कतिखेर कतिखेर आइन्छ त्यो फेरि
बुटोलबाट आधी घन्टा काठमाडौँ पुगिन्छ।
पुगिन्छ। आज आज दिउँसो बेलुकी पुगिन्छ।
यहाँबाट बिहान हिँडेको बेलुका त काठमाडौँ पुगिन्छ। काठमाडौँ जाने, पशुपतिनाथ जाने, शम्भु जाने, सबै घुम्ने, अनि फेरि एक दुई दिन बसेर आउने।
केटु राखेका बेला म पनि जान्छु।
जानुहुन्छ। अहिले त अब यस्तो छ, अहिले कोरोना भाइरसले गर्दा,
अहिले म त्यही भनेको छु।
अहिले त अब कोरोना भाइरस छ जताततै होइन, अलिक पछि जाम्ला, अलिक गर्मी सुरु भएपछि।
अलि पछि त अहिले त फेरि त्यो अलिक ठिक छैन होला, हामीलाई ठिक छैन, मैले त्यही भनेको छु। त्यो घर यसो जान्छु अन्त अर्कोमा जाँदा पनि जान्नको म फेरि यहाँ मुख त्यही राखिदिउँ अरे, त्यही राखिदिन्छु छ के अरे बाबर अहिले पैसा के गर्छु त्यो भन्छु त्यो बस्छु नानी त त्यो घर कहिले बस्छु कहिले बाबर फेरि फर्केर म त जान्न, म जान्न, अर्का घर पनि जान्न म।
मास्क
ए भित्र बाहिर कुरा गर्छु, बाहिर नानी बाबालाई कुरा गर्छु, त्यही बस्छु।
ए हुन्छ आमा, अब यो औषधिहरू छ 6 महिनाको लागि अब तपाईँलाई पिरै भएन क्यारे, अब टक्क खानु होला। अब यो भइहाल्यो, अब ठिक छ, हुन्छ। हामी फेरि
छोरा तिमी छोरा छौ, यिनी ठिकै छौ नि त, केही कुरो होछ भने पार होइन तिमीले यो के कुनै बनाइ पापार बल्ल बल्ल त्यसै दिन्छ नरे के अरे, त्यही त दिन्न नरे।
मलाई फोन गर्नु होला। ए स्वास्थ्य बिमा गर्ने
तैँले त्यो बनाइदिए पापार, तिमीले मलाई यस्तो बनाइदिए पापार।
यो तपाईँ फ्रीमा आउँछ हो? हुन्छ हुन्छ त गरौँला है। हुन्छ, यो टाइममा खानु होला, म भोलि पर्सिमा आउँछु है, अनि फेरि बसौँला दसैँमा रमाइलो नाच्ने गाउने।
तँ पनि ठिकै छ आऊ छोरा, तिमी आए पनि मैले के नभाने, जस्तै भए नि आमा जस्तै म पनि बाबु के हेरौँ फेरि हत्ता गर्न नसक्ने यति भएर यति भएँ नै पनि अहिले के गर्दा कति के होला भन्दा अब यति भएँ भए पनि तिम्रो हिसाबले हे भगवान् भए पनि भनेर हे भगवान् ईश्वर भगवान् ध्यान गरेर बसेछु बाबु। अहिले पनि अहिले आपुगेको छैन, आपुग्छु होला।
अब हुन्छ, ढिला भयो, हुन्छ अब तपाईँ पकाउनुहोस् खाना है, म जान्छु।
पछि आएर भए खाम्ला नभए त्यसौँला बाबु आमा भनेपछि मलाई मैले खुसी मानेछु बाबु।
ल ल ल म जान्छु अहिले है। हस् बस्नुहोस् आमा, हस्। अनि तपाईँले खसी काट्ने भन्नुभएको थियो होइन? कुन खसी, कहाँ छ खसी?
होइन को त बाटोको बाटो बाहिर छ है, ठुलै छ है।
जाम त हेर्न, जाम त खै, जाम हेर्न, ल जाम हेर्नु, सुन्न हेर्न पऱ्यो के अरे। आमाले चाहिँ अब मलाई दसैँमा पाठो काटेर खुवाउने रे।
के गर्छु हेर्नु त खै अस्ति त्यत्रो पाटे कति खान पाएर यस्तो खान पाएन हेरौँ त।
तपाईँ यति बुढी भएर पनि फेरि किन काम गर्नुहुन्छ नि तपाईँले? यसो बाख्रा पाल्नु भएको छ त्यत्र।
होइन मलाई त एक्लै बसेर मन जाति हुन त्यही भएर
ए
केटो घाँस काटिदिन्छु, केटो काटिदिएको
घाँस पनि काट्नु भयो रहेछ है, दुईवटा छन् बाख्रा। खै कुन काट्ने खै यो हो? ल अब चाहिँ नि यसलाई दसैँ खर्च दसैँमा खाने भयो यो। हजुर कुन खै कति किलो छ यो?
यसबाट मलाई थाहा पाइन्छ।
कसरी जोहे पार?
अनि कहाँ जानिन्छ त बाबु?
ल यसलाई अब पर्सि काटेर ट्याप्प आमालाई पैसा राखिदिन पर्यो।
यहाँ परेको छ केटुले पनि बोलाउँछु को
ए हुन्छ
आफै लान्छन् आफै खान्छन्, यति खान्छन् के गर्छु हुन्थ्यो।
हो।
ए फेरि
यो फेरि के हो यो फेरि पाठो?
यो रूपाले पाठी होइन बोके पाठी यो फेरि रूपाले फेरि ऊ ल्याइदिएछ।
ए पाठो। ए मस्तै रहेछ बाख्रा त।
होइन अस्ति केटी ल्याइदिएको।
ए
फेरि यो ठुलो बनाउँछु, कति मोटो त्यही बनाउँछु, त्यही त त्यही बनाउँछु बाबु।
ल हुन्छ आमा, जाम ल, हिँड्नुहोस् ल।
त्यहाँ त चाह पकाउँछु, चाह पकाउनु केलाई
हजुर चिया खान्न आमा, मैले चिया खान ढिला भयो, ल ढिला भयो, म जान्छु फेरि आएर खानु चिया। मासु खाने भएपछि किन चिया खाने त?
होइन घर के छोरा
म चिया नास्ता खाएर आएको अब म जान्छु अहिले, बस्नुहोस्। तपाईँलाई पनि ढिला भएछ भने त अब 10 पन्ध्र थालिसक्यो, अब अहिलेसम्म आफुक्नु भएन।
पुग्छु बाबु यही छोरा कि नभानी के
केरा खाने? लाइट बाल्नु त, लाइट बाल्नु, लाइट बाल्नु न।
ल ल ल ल्याउँछु।
ल आमाको किचन। आमा चाहिँ मलाई केरा खुवाउने भनेर जानुभएको छ माथि लिन।
के गर्छु पछि यति भएको यति भएको पछि कहिले पनि कहिले खाने बिग्रियो, कहिले एउटा पानी पनि खाएको छैन थाहा पाइछु मैले त। के गर्छ सक्दिनँ, गर्छ गर्न न त्यही त होला के बाबु।
हजुर
एक्लै बस्यो नि हुन नि के हुन्न,
होइन होइन, बेसी बाहिर बस्छु, आउनुहोस्,
चप्पल चप्पल त्यही
बाहिर बस्छु, आउनुहोस्, बाहिर बस्छु कहाँ, आउनुहोस् आउनुहोस्, बाहिर बस्छु। आमा छोराले खाना पर बसेर सँगै
ए म त बल्ल बल्ल आएको छु बल्ल यहाँ बस, यहाँ बस, लु
बस्नुहोस् ल। अँ बस्नुहोस् कहाँ, आउनुहोस्, बस्नुहोस् कहाँ, बस्नुहोस्। ल आमाले केरा ल्याउनु भयो, केरा पनि खान पर्यो, तपाईँले खान पर्यो, तपाईँले पनि।
खाऊ खाऊ छोरा। होइन मैले खान्छु, मैले त्यही त बल्ल खान्छु, बल्ल खान्छु,
तपाईँलाई नखाइकन त मैले कसरी खाम त आमा?
खाऊ खाऊ मैले खान्छु, केही मैले खान्छु, मैले पनि मैले नै खान्छु।
होइन तपाईँलाई नखाइकन त म त खान्न आमा।
यहाँ
आउनुहोस् लुनुहोस्। तपाईँ नखाइकन तपाईँले खान्न आमा, तपाईँले खानु सबै खानुहोस् एउटा सिँगै, तपाईँले खानुहोस् म होइन।
मलाई कसले दिन्थ्यो र, कसले दिन्थ्यो र मलाई यो राम्ररी खान्छु यो भनेर दिएर कसले दिन्थ्यो र मलाई, कसको थियो र मेरो। अब दबाई खान्छु, अब हातै खान्छु, यो हातै खान्छु। अब ल ल लुलु लुलु गरेर आएको थियो, अब खान्छु खान्छु।
ल म जान्छु है,
हुन्छ बाबु।
ल बस्नु राम्रोसँग, फेरि आउँछु। ल।